बालेनको एक्सनले न्याय क्षेत्रमा खैलाबैला, सपना मल्ल अलमल्ल, शर्मालाई नै किन छानियो प्रधान न्यायाधीशमा? सर्वोच्च अदालतमा पहिलो पटक क्रम मिच्दै प्रधान न्यायाधीश सिफारिस भएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुइयालाई छाडेर चौथो वरीयताका डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदको बैठकद्वारा सिफारिस भए। सिफारिसपछि न्याय क्षेत्रमा खैलाबैला मचिएको छ, जसले गर्दा सर्वोच्चकै अधिकांश न्यायाधीशहरू असन्तुष्ट देखिएका छन्। फलस्वरूप प्रधान न्यायाधीश सिफारिस विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता प्रेमराज सिलवाल र अधिवक्ता विपिन ढकालले सर्वोच्च अदालतमा रिट दिए। तर प्रशासनले दर्ता गर्ने नगर्ने भन्ने निश्चित छैन, आनाकानी गरिरहेको अवस्था छ। यता कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई भने हात्ती आयो हात्ती आयो फुस्सा भने झैँ भयो। मल्लले सामाजिक सञ्जालमा थुप्रैको बधाई तथा शुभकामना सन्देश खान भ्याइन्। हुन पनि वरिष्ठताको रोलक्रम अनुसार पालो उनकै थियो, तर न्याय इतिहासमा पहिलो पटक अवस्था फेरियो। त्यसो त मल्ललाई एमाले निकट र अदालतमा न्यायाधीश सिफारिस प्रक्रियामा पनि राजनीतिक पृष्ठभूमिको प्रभाव देखिने भनेर आरोप नलागेको भने होइन। यसलाई सरकारका प्रवक्ता सस्मित पोखरेलले थप प्रस्ट्याइसकेका छन्। अब कुरा गरौँ किन छानिए डाक्टर मनोज कुमार शर्मा नै। संवैधानिक परिषदले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्नुका मुख्य कारणहरूलाई यसरी संक्षेपमा बुझ्न सकिन्छ। उच्च कार्य क्षमता। वरिष्ठतामा चौथो नम्बरमा रहे पनि शर्माको फैसला गर्ने दर अन्य दावेदारको तुलनामा निकै बढी छ। विगत 5 वर्ष 2076देखि 2081मा उनले 7388 मुद्दा फर्च्योट गरेका छन्, जुन सिफारिस गरिएका 6 न्यायाधीश मध्ये सबैभन्दा धेरै हो। योग्यता र दक्षतालाई प्राथमिकता। प्रधानमन्त्री बालेन शाहले परम्परा भन्दा पनि विज्ञता, क्षमता र न्याय सम्पादनको दक्षतालाई आधार मानेर शर्माको नाम प्रस्ताव गरेका हुन्। उनले पुरानो परम्परा तोडेर सक्षम व्यक्तिलाई रोजेको तर्क बैठकमा राखेका थिए। प्राज्ञिक र व्यावसायिक पृष्ठभूमि। त्रिभुवन विश्वविद्यालयबाट श्रम कानुनमा विद्यावारिधि गरेका शर्मासँग उच्च अदालत र सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा काम गरेको अनुभव छ। उनले भारतको पुणे युनिभर्सिटीबाट कानुनमा स्नातकोत्तर गरेका छन्। संवैधानिक सहजता। प्रधान न्यायाधीश नियुक्त हुन सर्वोच्चको न्यायाधीशका रूपमा कम्तीमा 3 वर्ष काम गरेको हुनुपर्ने संवैधानिक प्रावधान शर्माले पूरा गरेका छन्। वरिष्ठलाई नै बनाउन पर्ने बाध्यकारी व्यवस्था नभएकाले परिषदले उनलाई योग्य ठानेको हो। एकपछि अर्को गर्दै आशालाग्दो काम गरिरहेका बालेन सरकारको यो कदमलाई अधिकांशले जे भयो राम्रो भयो भनिरहेका छन्। यसमा तपाईँको धारणा चाहिँ के छ? कमेन्ट गर्नुहोला।